पढ्न चाहिँ पढ्नुहुन्छ बाइबल, तर के पढ्नुहुन्छ, कसरी पढ्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ म बुझ्दिनँ कि। किनभने बाइबलमा धेरै दिदीबहिनीहरूको कुराहरू हामी देख्न सक्छौँ, कसरी परमेश्वरले चलाउनु भएको छ दिदीबहिनीहरूलाई। फिबी, प्रिस्किला, मरियम मग्दलिनी, यी सबै उदाहरणहरू के हो त?
अब यो चाहिँ अब के देख्यौँ भन्दाखेरि दिदीबहिनीहरू माथिको पदमा हामीले हेऱ्यौँ, दिदीबहिनीहरू मण्डलीमा उनीहरू चुप रहून्, मण्डलीमा बसेर सिकुन्, होइन? दाजुभाइसँग दिदीबहिनी लाप्पा खेल्यो भने जित्छ, शरीरमा पनि त जित्दैन नि, होइन?
यो चाहिँ एक किसिमले भन्ने हो भने चाहिँ यो हाम्रो पितृसत्तात्मक यो हाम्रो सोसाइटी भएको कारणले सायद हाम्रो पास्टरज्यूहरू कतिजनाको मानसिकतामा त्यो कुराको प्रभाव परेको पनि हुनसक्छ। अब यो कुरा भन्दै गर्दाखेरि कतिजनालाई कडा तितो लाग्न सक्छ, तर यो खास गरी फ्याक्ट पनि हो। किनभने हाम्रो नेपाली समाज चाहिँ छोरी मान्छेलाई केही वर्ष अगाडि मात्र पनि दोस्रो नागरिकको रूपमा हेर्ने गरिन्थ्यो नै। दिदीबहिनीहरू भर्खर बिस्तारै बल्ल बल्ल अलि फक्रिँदै र अगाडि बढ्दै आउनु भइरहेको छ। र यो दिदीबहिनीलाई सीमित गर्नलाई चाहिँ उहाँहरूले बाइबलको वचनलाई एकदमै गलत रूपमा व्याख्या गर्नुभएको देख्न सक्छौँ।
हो, हामी त्यही पुरानो मानसिकतामा चल्नु हुँदैन। महिलाहरूले पनि परमेश्वरको सेवाको निम्ति ठुला ठुला काम गरेका छन्। अहिले नेपाली समाजमा अथवा नेपाली चर्चमा पुरुषको भन्दा महिलाको सङ्ख्या बढ्दै जाँदैछ। अब आउँदो दिनमा चाहिँ चर्च कसले चलाउने त? कसलाई पास्टरले बनाउने त? महिलाहरूको त विरोध भइरहेको छ, महिला पास्टरहरूको त विरोध भइरहेको छ, बाइबलको व्याख्या गरेर विरोध गरिरहेको छ। अब आउँदो दिनमा चाहिँ चर्च कसले चलाउने त, जब चाहिँ महिलाहरूको सङ्ख्या बढ्दै जाँदैछ? आज चर्चमा महिलाहरूले पास्टरको रूपमा सेवाकाई गर्नुभन्दा पनि बढी के महिलाहरूले पास्टरको रूपमा सेवाकाई गर्नु पाइन्छ या पाइँदैन भन्नेको विषय लिएर चर्को बहस चलिरहेको छ। तर वास्तविकतामा यो मुद्दालाई महिला भर्सेस पुरुषको रूपमा नहेर्नु नै महत्त्वपूर्ण छ। महिलाले पास्टरको रूपमा सेवाकाई गर्नु हुँदैन, किनभने बाइबलले महिलाको सेवामा प्रतिबन्ध लगाएको छ भनेर विश्वास गर्ने महिलाहरू पनि छन् र महिलाले पास्टरको रूपमा सेवाकाई गर्न पाइन्छ, खुलेर गर्न पाइन्छ र बाइबलले कुनै प्रतिबन्ध लगाएको छैन भनेर विश्वास गर्ने पुरुषहरू पनि छन्। यो कुनै अराजकता र भेदभावको कुरा होइन, यो एक बाइबलीय व्याख्याको मुद्दा हो। पहिलो कोरिन्थी 14 अध्यायको 34 र 35 पदमा यस्तो लेखेको छ, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहनु, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भनेझैँ तिनीहरू अधीनमा रहनु। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आ-आफ्ना पतिलाई सोध्नु, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो। पहिलो कोरिन्थी 14 पदले भन्छ, स्त्रीहरू चर्चमा चुप्प लगाएर मुख थुनेर बस्नुपर्छ। तर हामीले पुरानो नियम हेर्छौँ भने डेबोरा एक महिला इजरायलमाथि न्यायाधीश थिइन्, हुल्दा एक महिला अगमवादिनी थिइन्। नयाँ नियममा पनि हामी हेर्छौँ भने प्रिस्किला एक महिला अपोलोसहरूलाई सिकाउने गर्थिन्। र रोमी 16 पदमा हामी हेर्छौँ भने फोबीलाई अथवा एक महिलालाई डिक्कन अथवा नेताको रूपमा वर्णन गरिएको छ। यस्ता उदाहरणहरू धेरै छन्। अब फेरि प्रश्न आयो के महिलाले पास्टरको रूपमा सेवाकाई गर्न सक्छन् या सक्दैनन्? हो, यही विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। हवस् त सुरु गरौँ।
प्रभुको वचनमा चाहिँ के छ त? आज म त्यो कुरामा तपाईँलाई छर्लङ्ग हुन्छ। अनि प्रभुको वचनलाई पालन गर्ने मान्छे सट्टै झुकिहाल्छ आजको यो वचनमा।
स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भनेझैँ तिनीहरू अधीनमा रहून्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भनी घरमा आफ्ना पतिलाई सोधून्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शरमको कुरो हो।
अब यो चाहिँ अब के देख्यौँ भन्दाखेरि दिदीबहिनीहरू माथिको पदमा हामीले हेऱ्यौँ, दिदीबहिनीहरू मण्डलीमा उनीहरू चुप रहून्, मण्डलीमा बसेर सिकुन्, होइन? स्त्री जाति चाहिँ कस्तो हुन्छ भन्दाखेरि छिट्टै लडिहाल्ने, दाजुभाइसँग दिदीबहिनी लाप्पा खेल्यो भने जित्छ, शरीरमा पनि त जित्दैन नि, होइन? दाजुभाइले दिदीबहिनीलाई लडाइहाल्छ। हुनु सक्ला कोही रेस्लिङहरू के हो, त्यो कुरा छोडिदियो, तर नेचरल्ली प्राकृतिक रूपमा चाहिँ दिदीबहिनीहरू कमजोरी हुन्छ, हरेक कुरामा कमजोरी हुन्छ। अर्को कुरा चाहिँ किन मण्डलीमा चाहिँ अगुवाई, मण्डलीमा सेवा गर्ने, वचन दिने चाहिँ प्रभुको वचनले किन रोक्यो भन्दाखेरि अर्को कुरा चाहिँ के रहेछ, दिदीबहिनीहरूलाई के भने यहाँनिर कमजोरी पात्र भन्यो।
नयाँ नियममा हामीले स्त्रीहरूलाई हेर्छौँ भने जसले सम्पूर्ण रूपमा परमेश्वरको सेवा गरेका छन्, परमेश्वरले कसैलाई भेदभाव गर्दैन। प्रेरित 2 अध्यायको 17 पदमा प्रष्ट रूपमा लेखेको छ, परमेश्वरले आफ्नो आत्मा सबैजनालाई खनाउनु भएको छ, स्त्री पुरुष सबैजनालाई, ताकि सबैजनाले अगमबानी गर्नेछन्। एक दिन पावल प्रचारक फिलिपको घरमा जान्छ। प्रचारक फिलिपका 4जना छोरीहरू थिए र जब पावल प्रचारक फिलिपको घरमा पुग्छ, प्रचारक फिलिपका 4जना छोरीहरूले अगमबानी गरिरहेका थिए। आमेन। नयाँ नियममा 10जना स्त्रीहरूको कुरा गर्नुपर्दा ती 10जना स्त्रीहरूले परमेश्वरको सेवा सम्पूर्ण रूपमा गरेका थिए। तर पहिलो कोरिन्थी 14 अध्यायमा पावलले भन्छ, स्त्रीहरू चर्चमा आउँदाखेरि, चर्चमा बस्दाखेरि चुप्प लाएर मुख थुनेर बस्नुपर्छ। यो चाहिँ के हो? यो प्रश्न तपाईँको मनमा होला। यो चाहिँ के भनेदेखि त्यो समयमा कोरिन्थीका स्त्रीहरू धेरै छाडा भइसकिसकेका थिए। पावलले ती स्त्रीहरूलाई भन्नुभएको थियो, तिमीहरू धेरै छाडा नहुवा, तिमीहरू धेरै स्त्री भएर, स्त्री जस्तो भएर बस। यदि तिमीहरूले केही सोध्नु छ र खोज्नु छ र प्रश्न गर्नुपर्ने छ भनेदेखि तिमीहरू घरमा गएर आफ्नो पुरुषसित गर्नु भनेर पावलले भन्नुभएको। ती छाडा भएका स्त्रीहरूलाई भन्नुभएको, सम्पूर्ण स्त्रीहरूलाई भन्नुभएको होइन। नेक्स्ट,
अब नेपाली मण्डलीहरूमा, धेरै मण्डलीहरूमा हामीले देखेका छौँ कि दिदीबहिनीहरूले चाहिँ पास्टर सेवा गर्न हुँदैन भन्ने पनि हामीले देखेका छौँ।
हजुर,
कतिवटा चर्चहरूमा चाहिँ दिदीबहिनीहरूलाई प्रचार पनि गर्न दिइँदैन।
दिँदैन।
अनि मैले यतिसम्म देखेको छु कि सोसल मिडियाहरूमा विभिन्न पास्टरहरूले नै पोडकास्ट गर्ने क्रममा, आफ्नो अभिव्यक्ति राख्ने क्रममा उहाँहरू आफैले पनि भन्नुभएको छ कि दिदीबहिनीहरूलाई पास्टर बनाउन मिल्दैन, दिदीबहिनीहरूले प्रभुभोज चलाउन मिल्दैन, दिदीबहिनीहरूले मृत्यु संस्कार गर्न मिल्दैन, बरु चर्चको अरू कुराहरूमा सेवा गरे भइहाल्यो नि भनेर अलिकति खुम्चाउन खोजेको हो कि जस्तो पनि देख्छौँ, होइन?
हजुर हजुर, हो।
त्यसमा तपाईँको विचार के छ?
यो चाहिँ एक किसिमले भन्ने हो भने चाहिँ यो हाम्रो पितृसत्तात्मक यो हाम्रो सोसाइटी भएको कारणले सायद हाम्रो पास्टरज्यूहरू कतिजनाको मानसिकतामा त्यो कुराको प्रभाव परेको पनि हुनसक्छ। अब यो कुरा भन्दै गर्दाखेरि कतिजनालाई कडा तितो लाग्न सक्छ, तर यो खास गरी फ्याक्ट पनि हो। किनभने हाम्रो नेपाली समाज चाहिँ छोरी मान्छेलाई केही वर्ष अगाडि मात्र पनि दोस्रो नागरिकको रूपमा हेर्ने गरिन्थ्यो नै। दिदीबहिनीहरू भर्खर बिस्तारै बल्ल बल्ल अलि फक्रिँदै र अगाडि बढ्दै आउनु भइरहेको छ। र यो दिदीबहिनीलाई सीमित गर्नलाई चाहिँ उहाँहरूले बाइबलको वचनलाई एकदमै गलत रूपमा व्याख्या गर्नुभएको देख्न सक्छौँ। अर्को हेर्ने हो भने 1 तिमोथी 2:12 अध्यायमा 12, 11, 12 अध्यायमा पदमा पनि लेखिएको छ कि दिदीबहिनीहरू चाहिँ दीनतामा अधीनमा बसुन् र पुरुषहरूलाई नसिकाउन्। हो, यो वचनलाई ल्याएर चाहिँ उहाँहरूले यति नराम्रोसँग उहाँहरूले व्याख्या गरिदिनु भएको छ। हामीले हरेकचोटि बाइबल अध्ययन गर्दै गर्दाखेरि यो वचन किन आयो, कसले लेख्नुभयो, के कारणले लेख्नुभयो र यो वचन लेख्नुको उद्देश्य के थियो र त्यहाँको पृष्ठभूमि के थियो भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर बाइबल अध्ययन गर्नु आवश्यकता छ।
शैतान यति चलाक छ कि शैतानले धेरै उपायहरू निकाल्छ परमेश्वरको काममा बाधा हाल्नुको लागि। कसरी हुन्छ, के गरेको हुन्छ, परमेश्वरको काममा बाधा हालौँ। अब हामी नेपालकै सन्दर्भको कुरा गरौँ। नेपाली समाजमा पहिलादेखि नै स्त्रीहरूलाई कुनै कामको नेतृत्व दिनको निम्ति गाह्रो मान्छ, हिचकिचाउँछ र खुट्टा तान्ने काम गर्छ, विशेष गरी स्त्रीहरूले नै। अब शैतान यति चलाक छ, यहाँ हेर्नुहोस्, नेपालमा प्राय प्राय पुरुषहरू विदेशतिर रोजगारको निम्ति गइरहेका छन्। नेपाली समाजमा अथवा नेपाली क्रिस्चियन सोसाइटीमा पनि पुरुषहरूको सङ्ख्या घट्दै जाँदैछ र महिलाहरूको सङ्ख्या बढ्दै जाँदैछ। चर्चमा महिलाहरूको सङ्ख्या धेरै हुँदै जाँदैछ। अब यो समयमा कसले नेतृत्व गर्ने त, कसले पास्टरको सेवा गर्ने त? किनभने सबै पुरुषहरू त पास्टर हुँदैनन्। अब महिला पनि चुन्नु पर्यो। तर महिलाले सेवा गर्नु हुँदैन, महिलाले पास्टरको सेवा गर्नु हुँदैन भनेर त बाइबलको व्याख्या गरेर मानिसहरूले हल्ला पिटिरहेको छ। अब सेवा कसले गर्ने त? अब ती महिलाहरूलाई, सङ्ख्या बढ्दै गएको महिलाहरूलाई सेवा कसले दिने त? हो, यही नै हो शैतानको चाल। पहिला हामीले बाइबलको च्याप्टर राम्रोसित पढ्नुपर्छ, त्यसलाई राम्रो बुझ्ने प्रयास गर्नुपर्छ। यो कुन सन्दर्भमा भनेको, कसले भनेको, कहाँ भनेको र किन भनेको हो, यसलाई पनि हामीले बुझ्ने प्रयास गर्नुपर्छ। त्यो कुरोमा प्रष्ट हुनुपर्छ। हामीले 2 वर्षलाई पक्रेर 10 वर्ष जहाँ प्रष्ट रूपमा लेखिएको छ, जहाँ क्ल्यारिफाई गरेको छ, त्यो कुरालाई छोडेर हामी हामीले दुई वर्षलाई पक्रेर ल्याँडी टिप्पी गर्दा हुन्छ र? हुँदैन नि। नेक्स्ट।
एउटा मैले अघि पनि भनिहालेँ, बाइबलको गलत व्याख्या गर्दाखेरि पनि दिदीबहिनीहरूलाई एकदमै सीमित गरेको देख्दछु हाम्रो नेपाली मण्डलीहरूमा। अनि त्यो कुरा हुँदै गर्दाखेरि उहाँहरूलाई जुन परमेश्वरले दिनुभएको वरदानहरू चाहिँ जसरी फक्रिनु पर्ने हो, जति फुलेर आउनु पर्ने हो त्यति आउँदैन। अनि त्यो कुराले पनि एउटा प्रभाव पारेको छ। अर्को चाहिँ यो पितृसत्तात्मक सोचले पनि त्यसमा असर पारिरहेको छ। एउटा चाहिँ यो लैङ्गिक भेदभाव, जुन लुकेको लैङ्गिक भेदभाव छ मण्डलीभित्र, यो कुराको यो सोचलाई चाहिँ परिवर्तन गर्न सक्यौँ भने चाहिँ साँच्चै नै दिदीबहिनीहरूलाई एकदमै सहायता मिल्छ। र सेवाकाईको कुरामा तिमी दाजुभाइ म दिदीबहिनी, तिमी दिदीबहिनी म दाजुभाइ भन्ने भन्दा पनि यो चाहिँ परमेश्वरको राज्य हो, यसमा चाहिँ हामी सबैजना मिलेर हातमा हात मिलाएर हामीले गऱ्यौँ, सेवाकाई गऱ्यौँ भने चाहिँ मण्डली पनि त्यत्तिकै मजाले फक्रिएर आउँछ, त्यत्तिकै मजाले वृद्धि पनि हुन्छ र जागृति पनि आउँछ। यसकारण यसरी मण्डलीले चाहिँ एउटा मण्डलीलाई पनि एउटा एजुकेसनको पनि आवश्यकता छ। उहाँहरूलाई पनि दिदीबहिनीहरूलाई किन सेवाकाईमा हामीले उत्साह दिनुपर्छ भन्ने कुराहरू, दिदीबहिनीको भूमिका के छ त मण्डलीमा भन्ने यस्ता विषयहरूमा रहेर चाहिँ मण्डली मण्डलीमा गएर उहाँहरूलाई शिक्षाहरू दिएर पनि त्यो कुरामा नि असर पर्छ जस्तो लाग्छ। पढ्न चाहिँ पढ्नुहुन्छ बाइबल, तर के पढ्नुहुन्छ, कसरी पढ्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ म बुझ्दिनँ कि, किनभने बाइबलमा धेरै दिदीबहिनीहरूको कुराहरू हामी देख्न सक्छौँ, कसरी परमेश्वरले चलाउनु भएको छ दिदीबहिनीहरूलाई। फिबी, प्रिस्किला, मरियम मग्दलिनी, यी सबै उदाहरणहरू के हो त? बाइबलमा दिदीबहिनीलाई त्यहाँ रोक्ने हुन्छ नि, सेवाकाईको कुरामा यो नगर त्यो नगर भनेर लेखिएको छैन, तर यो कहाँबाट आइरहेको छ, किन आइरहेको छ हाम्रो समाजमा, हाम्रो मण्डलीहरूमा त्यो किसिमको भन्दाखेरि त्यही उहाँहरूले देख्दै आउनुभएको के छ त, हरेक ठाउँमा पुरुषले गर्दै आउनुभएको देख्नु भएको छ। अनि त्यहाँ अलिकति दिदीबहिनीले गर्ने बित्तिकै उहाँहरूलाई अनौठो नौलै लाग्नुपर्ने कारणहरू त्यो कारणहरूले आइरहेको देखिन्छ। अनि मैले अघि पनि भनेँ कि मण्डलीभित्र लुकेको लैङ्गिक भेदभाव चाहिँ त्यहाँ त्यो भिडियोमा जसले प्रश्नहरू गरिराख्नु भएको छ त्यो कुराले पनि देखाउँदछ।
हो, हामी त्यही पुरानो मानसिकतामा चल्नु हुँदैन। महिलाहरूले पनि परमेश्वरको सेवाको निम्ति ठुला ठुला काम गरेका छन्। अहिले नेपाली समाजमा अथवा नेपाली चर्चमा पुरुषको भन्दा महिलाको सङ्ख्या बढ्दै जाँदैछ। अब आउँदो दिनमा चाहिँ चर्च कसले चलाउने त? कसलाई पास्टरले बनाउने त? महिलाहरूको त विरोध भइरहेको छ, महिला पास्टरहरूको त विरोध भइरहेको छ, बाइबलको व्याख्या गरेर विरोध गरिरहेको छ। अब आउँदो दिनमा चाहिँ चर्च कसले चलाउने त, जब चाहिँ महिलाहरूको सङ्ख्या बढ्दै जाँदैछ? हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।